नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। नायब सुब्बा र प्रदेश पाँचौं तहको सेकेन्ड पत्रको पाठ्यक्रमबाट आधारित केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएको छु। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ, खाद्य सुरक्षाका आयाम लेखी खाद्य सुरक्षा र खाद्य सम्प्रभुताबीच फरक लेख्नुहोस् भनेर मैले प्रश्न राखेँ, जुन खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको बारेमा फरक जान्नै पर्छ। यसको उत्तर यसरी सिधै लेख्नु साथीहरू। पहिला अलिकति खाद्य सुरक्षा भनेको के हो भन्ने कुरा यहाँ खुलाउनु पर्छ। सम्पूर्ण नागरिकका लागि आवश्यक पर्ने खाद्य वस्तुको उत्पादन, सञ्चय, वितरण र पहुँचमा सुनिश्चितता हुने अवस्था नै खाद्य सुरक्षा हो। खाद्य सुरक्षाका आयामहरू देहाय बमोजिम छन् भनेर लेख्नुहोस्। त्यसपछि सर यसरी खाद्य उपलब्धता अभाइबिलिटी, खाद्य पहुँच एक्सेसिबिलिटी अथवा एफोर्डेबल पनि हुनुपर्छ, उपयोग युटिलाइजेसन्स, स्थिरता स्टेबिलिटी हुनुपर्छ। र यस सम्बन्धी धारा 36मा मौलिक हकको रूपमा पनि खाद्य सम्बन्धी हक दिइएको छ। खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीच भिन्नता यस प्रकार छ साथीहरू। यसरी सर्लक्क टी टेबल बनाइदिनुहोस्। त्यसपछि खाद्य सुरक्षा र खाद्य सम्प्रभुता बीच फरक के छ त यसरी देखाउनु होला। खाद्यान्नबाट जनता तथा नागरिक सुरक्षित रहने अवस्था नै खाद्य सुरक्षा हो। कुनै पनि राष्ट्रको खाद्य प्रणालीप्रतिको अधिकारको अवस्था नै खाद्य सम्प्रभुता हो। खाद्य सुरक्षामा यो विशेष गरी व्यावहारिक तथा सामाजिक र आर्थिक विषयसँग सम्बन्धित छ अथवा सम्बन्धित हो यो। र खाद्य सम्प्रभुतामा यो राजनीतिक विषय हो। खाद्य सम्प्रभुता भन्ने कुरा चाहिँ यो राजनीतिक विषयसँग सम्बन्धित रहेछ। खाद्य सुरक्षामा यसले मानिसले खान लाउन पाउने अवस्थाको सुनिश्चितता गर्दछ। खाद्य सम्प्रभुतामा यसले खाद्यान्नमाथि कुनै पनि देशको अधिकार जनाउँदछ। खाद्य सुरक्षामा यो खाद्यान्नको प्राप्ति, प्रयोग, पहुँच र भण्डारण हो। र खाद्य सम्प्रभुतामा यो खाद्य सुरक्षाको लागि चाहिने पूर्व शर्त हो। यसलाई चाहिँ प्रिकन्डिसनको रूपमा पनि लिन सकिन्छ साथीहरू। खाद्य सम्प्रभुता भनेको चाहिँ खाद्य सुरक्षाको प्रिकन्डिसन। यसले खाद्य सुरक्षामा यसले जनताको खाद्यान्नमा पहुँचलाई बढी जोड दिन्छ। खाद्य सम्प्रभुतामा यसमा राज्यले खाद्यान्नप्रति गर्ने क्रियाकलापलाई समेट्दछ। यसले चाहिँ विभिन्न नीति नियमहरू बनाएर यो खाद्यान्नको उत्पादन, वितरण र उपयोगसँग सम्बन्धित रहेको छ यो खाद्य सुरक्षासँग। र खाद्य सम्प्रभुतामा यो संवैधानिक तथा कानुनी आधार स्तम्भबाट व्यवस्थित हुन्छ। खाद्य सुरक्षामा यो सामाजिक सुरक्षाको एक आयाम हो। खाद्य सम्प्रभुतामा यो खाद्य उप जनता राष्ट्रको अधिकारका विषय हो। खाद्य सुरक्षामा यसले तत्कालीन अवस्थालाई हेर्दछ र खाद्य सम्प्रभुतामा यसले दीर्घकालीन अवस्थालाई हेर्दछ। खाद्य सम्प्रभुता भनेको यो एकदमै भविष्यदर्शी हुन्छ र यो खाद्य सुरक्षा भनेको चाहिँ तत्कालको लागि मात्रै यो गर्ने गरिन्छ, तत्कालको अवस्थालाई मात्रै यसले निहाल्ने गर्दछ साथीहरू। दोस्रो प्रश्न यस्तो छ, खाद्य सुरक्षा सम्बन्धी 15 योजनामा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर मैले यहाँ प्रश्न राखेको छु साथीहरू। यसमा मैले 15 योजना अनुसार यहाँ मैले केही कुरा जस्तो सोच, लक्ष्य, उद्देश्य समेत समेटेर मैले यहाँ थोरै अलिकति यहाँ लेखिदिएको छु। खाद्य सुरक्षा दिगो खाद्य तथा पोषण सुरक्षा सहितको समाज भन्ने सोच र यो सोच हो साथीहरू। र खाद्यमा उच्चतम पहुँचको सुनिश्चितता सहितको लक्ष्य र आय आर्जन सुधार गरी गुणस्तरयुक्त खाद्य वस्तु उपलब्धता गराउने मुख्य उद्देश्य 15 योजनामा रहेका छन्। यसका लागि भएका व्यवस्थाहरू देहाय बमोजिम छन् भनेर यसरी लेख्नुहोला। मैले माथि लेखेको 4 लाइनमा मैले सबै सोच, लक्ष्य, उद्देश्य तिनटै कुरा मैले यहाँ समेटेको छु। राम्ररी हेर्नुहोला एकचोटि। र भएका व्यवस्थाहरू कानुनी तथा नीतिगत व्यवस्था हेर्नुहोला। यहाँ संवैधानिक व्यवस्था पनि लेख्न सकिन्छ। त्यो संविधानको धारा अनुसूची के भन्छ यो मौलिक हकको धारा 36, धारा 31 लेख्न, धारा 36 साथीहरू लेख्न सकिन्छ त्यहाँ। अनि कानुनी तथा नीतिगत व्यवस्थाबाट मैले सुरु गरेको छु, यहाँ संवैधानिक व्यवस्था लेखेको छैन। एकमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075, उपभोक्ता संरक्षण ऐन 2075, कृषि विकास रणनीति 2072, राष्ट्रिय कृषि नीति 2061, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर तपाईहरूले यसरी कानुनी तथा नीतिगत व्यवस्थाको बारेमा लेख्नुहोला। योभन्दा पहिला तपाईँहरूले संवैधानिक व्यवस्था पनि लेख्न सक्नुहुन्छ। संविधानको धाराहरू उल्लेख गरेर मौलिक हकको कुराहरू त्यहाँ दिएर सामाजिक सुरक्षाको कुराहरू लेखेर तपाईँले व्यवस्था गर्नु त्यहाँ व्यवस्था भनेर देखाउन सक्नुहुन्छ। अर्को छ दोस्रोमा संस्थागत व्यवस्था के के छन् त भन्ने। राष्ट्रिय योजना आयोग, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, सार्क खाद्य बैङ्क, नेपाल खाद्य संस्थान, कृषि तथा पशु सेवा विभाग, गरिबी निवारण कोष, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रादेशिक तथा स्थानीय सरकारहरू भनेर तपाईँहरूले संस्थागत व्यवस्थालाई यसरी देखाउन सक्नुहुन्छ। अर्को छ कार्यक्रमगत व्यवस्था। विश्व खाद्य कार्यक्रम, कृषि कर्जा कार्यक्रम, सिँचाइ विकास कार्यक्रम, कृषि तथा खाद्य सुरक्षा परियोजना हाल सबै जिल्लामा, सुरुमा 19वटा जिल्लामा यसको कार्यान्वयन गरिएको थियो। विद्यालय दिवा खाजा कार्यक्रम, दुर्गम खाद्य वितरण कार्यक्रम, शिक्षाको लागि खाद्यान्न कार्यक्रम, सुनौला हजार दिन कार्यक्रम र सुआहारा कार्यक्रम आदि यो कार्यक्रमगत व्यवस्था अन्तर्गत पर्दछन्। तेस्रो प्रश्न यस्तो छ साथीहरू, 15 योजना अनुसार नेपालमा खाद्य सुरक्षाको अवस्था लेखी खाद्य सुरक्षाका आधारभूत पक्षहरू उल्लेख गर्नुहोस् भनेर मैले यहाँ प्रश्न बनाएको छु। नेपालको खाद्य सुरक्षाको 15 योजना अनुसार खाद्य सुरक्षाको अवस्था कस्तो छ र यसका आधारभूत पक्षहरू तपाईँले सरसर्ती लेख्नुपर्ने हुन्छ। उत्तर, 15 योजना अनुसार खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार, खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार 48.2% रहेको छ। योजनाको अन्त्यसम्ममा यसलाई 80% पुर्याउने लक्ष्य लिइएको छ 15 योजनामा। हाल गम्भीर खाद्य असुरक्षित जनसङ्ख्या 7.8% रहेकोमा यसको अन्त्यसम्म, 15 योजनाको अन्त्यसम्ममा कम्तीमा 2% कायम राख्ने लक्ष्य लिएको छ। दैनिक निर्धारित क्यालोरीको न्यूनतम मात्रा उपयोग गर्नबाट वञ्चित रहेका जनसङ्ख्या 8.1%बाट घटाएर 4% पुर्याउने लक्ष्य राखिएको छ 15 योजनाको अन्त्यसम्ममा। अब खाद्य सुरक्षाका आधारभूत पक्षहरू देहाय बमोजिम छन् भनेर लेख्नुहोला। त्यसपछि खाद्य सुरक्षाका आधारभूत पक्षहरू 1. खाद्यान्नको उत्पादन र उत्पादकत्व, खाद्यान्नको सञ्चय र भण्डारण, खाद्यान्नको उचित उपलब्धता, खाद्यान्नको स्थिरता र निरन्तरता, खाद्यान्नको विषय सबैको पहुँच, खाद्यान्नको विषयमा सबैको पहुँच, खाद्यान्नको सही र उचित उपयोग, खाद्यान्नको उपयुक्त आपूर्ति प्रणाली, खाद्यान्नको वितरण प्रणाली, खाद्यान्नको सही उपयोग, यिनै विषयवस्तुलाई खाद्य सुरक्षाका आधारभूत पक्षहरू भनेर समेट्न सकिन्छ। साथीहरू, तपाईँहरूले यसरी नै लेख्नुभयो भने सही नै हुन्छ। आजको चौथो प्रश्न यस्तो छ, नेपालमा सामाजिक सुरक्षा सम्बन्धी भएका व्यवस्था उल्लेख गर्नुहोस्। उत्तरमा संवैधानिक व्यवस्था भन्ने सिधै यहाँ लेख्न सकिन्छ साथीहरू। धारा 34 श्रमको हक, श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक। धारा 36 खाद्य सम्बन्धी हक। अघि यहाँ खाद्यमा मैले त्यहाँ 31 भने कि 36 भने साथीहरू, 36 भनेर बुझ्नुहोला। धारा 38 महिलाको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 51 समावेशी सिद्धान्तको आधारमा सामाजिक न्याय र सामाजिक सुरक्षा प्रदान गर्ने उल्लेख गरिएको छ। यो कुराहरू तपाईँहरूले यसरी संवैधानिक व्यवस्थाहरू यसरी देखाउन सक्नुहुन्छ। अब कानुनी एवं नीतिगत व्यवस्था, प्रायः सबै प्रश्नहरूमा के व्यवस्था गरिएको छ भन्यो भने संवैधानिक, कानुनी अनि त्यसपछि संस्थागत र त्यसपछि कार्यक्रमगत, यी चारवटा व्यवस्थाहरू साथीहरू छुटाउनु हुँदैन, त्यही कुराहरू हो। यहाँ अब कानुनी तथा नीतिगत व्यवस्था के छ त? योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र नियमावली 2075, सामाजिक सुरक्षा ऐन 2075 र नियमावली 2076, श्रम ऐन 2074, सामाजिक सुरक्षा ऐन बमोजिम बनेको भत्ता वितरण कार्यक्रम, सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077, सामाजिक सुरक्षा कोष नियमावली 2067, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, समाज कल्याण ऐन 2049, यो कानुनी तथा नीतिगत व्यवस्थाहरूमा उल्लेखित कुराहरू हुन्। अब संस्थागत व्यवस्थाहरू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संस्थागत भन्ने बित्तिकै मन्त्रालय, कार्यालय, निर्देशनालय यस्ताहरू पर्छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा कोष सञ्चालक समिति, समाज कल्याण परिषद, कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष, अन्तर्राष्ट्रिय श्रम सङ्गठनका कार्यालयहरू, स्थानीय तहहरू, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू भनेर तपाईँहरूले यो चाहिँ संस्थागत व्यवस्थाको बारेमा लेख्न सक्नुहुन्छ यसरी। त्यसपछि कार्यक्रमगत व्यवस्था के के छन् त भन्ने कुरा, सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक भत्ता, वृद्ध भत्ता, यस्तै कुराहरू साथीहरू। सामाजिक सहायता कार्यक्रम, रोजगार योजना कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, श्रम बजार कार्यक्रम, ग्रामीण पूर्वाधार विकास कार्यक्रमहरू, दलित उत्थान कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम इफा, एजुकेसन फर अल भन्ने, पेन्सन तथा उपदान कार्यक्रम, पेन्सन उपदान तथा अन्य सुविधाहरू, यी सबै कुराहरू कार्यक्रमगत व्यवस्थामा पर्दछन् साथीहरू। यिनी कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। यिनी कुराहरू नेपालमा सामाजिक सुरक्षा सम्बन्धी भएका व्यवस्थाहरू हुन् भनेर छोटो निष्कर्ष पनि दिनुभयो भने अलि राम्रै हुन्छ साथीहरू। आजको भिडियो यहीँ अन्त्य गर्छु। यस्ता भिडियोहरू निरन्तर ल्याउनेछु। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। धन्यवाद, नमस्कार।